स्कटल्यान्ड सिरिजको लागि जुन चाहिँ स्क्वाडको एनाउन्समेन्ट गरेको छ, त्यो एनाउन्समेन्ट गरेकोदेखि यता नेपालको फ्यान्सहरू है, जति पनि नेपालको फ्यान्सहरू छ क्रिकेट हेर्ने, धेरैजनाले यो स्क्वाडलाई एकदमै तारिफ पनि गरेको छ भने धेरैजनाले, थुप्रोभन्दा थुप्रो भनौँ, अझ बेसी धेरैजनाले यसको आलोचना गरिरहेको छ। अब आलोचना गरेको पनि ठिकै नै हो, किनभने आलोचना हामीले गर्न पाइन्छ, आफ्नो एउटा पर्सपेक्टिभ हुन्छ, आफ्नो पोइन्ट्स अफ भ्युज हुन्छ, आफ्नो तरिकाले हामीलाई कुनै कुरालाई जज गर्छौँ अथवा हेर्ने काम गर्छौँ। तर जुन चाहिँ स्क्वाडमाथि आलोचना भइरहेको छ र कतिवटा कुराहरू चाहिँ मलाई एकदमै रिजनेबल लाग्दैन, आलोचना गर्नु लायकको कुरा लाग्दैन। अब मेरो पनि आफ्नै पोइन्ट अफ भ्यू छ, त्यो पोइन्ट अफ भ्यूबाट भनेको कि कतिवटा कुराहरू चाहिँ आलोचना गर्ने कुरा लायकको छैन। किन भन्दा चाहिँ तपाईँलाई म यो भिडियोमा भन्नेछु र मेरो आफ्नै आलोचना अथवा आफ्नै मेरो पोइन्ट अफ भ्यू तपाईँलाई यो कुरा यो भिडियोमा सुनाउने छु। हुन त तपाईँहरू यो भिडियोमा मसँग नाखुस पनि हुन सक्नुहुन्छ होला, मलाई अलिकति ब्याड कमेन्ट्सहरू पनि आउन सक्छ, किनभने मेरो पनि कुरा सबैसँग सहमति हुन नसक्ला, मेरो कुरा सबैले मन पराउन नसक्ला, तर पनि म भन्नेछु। धेरैजनाले आलोचना गरिरहेको छ र प्रशंसा गर्ने भन्दा पनि बेसी आलोचना गर्ने छ नेपाल टिमलाई। किन नेपाल टिमलाई आलोचना गर्ने बेसी छ भने, किनभने नेपालको फ्यान्सहरूको चाहिँ यही इच्छा थियो कि नयाँ प्लेयर्सहरूको अनुहार हेर्नु अथवा नयाँ प्लेयर्सहरूलाई टिममा जग्गा दिनु, किनभने पुरानो प्लेयर्सहरूले, जति पनि पुरानो प्लेयर्सहरू छ उनीहरूले अहिले फर्मदेखि बाहिर छ र राम्रो पर्फर्मेन्स दिएको छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ फ्यान्सहरू नाराज छ। र अहिले जुन चाहिँ स्क्वाडको एनाउन्समेन्ट भयो त्यति बेला झन् सबैजना पुरानो प्लेयर्सहरू प्रायः जस्तो नै देखा पर्यो, त्यही भएर नै नाराज भएको छ। र तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु कि जुन चाहिँ नेपाल टिममा छ कतिवटा प्लेयर्सहरूको रिप्लेसमेन्ट छैन। जस्ट फर इक्जाम्पल म दिन चाहन्छु कि इन्डियाको अहिले जुन चाहिँ एउटा वैभव सूर्यवंशी भन्ने एउटा नयाँ यङ ट्यालेन्ट आएको छ, जसले अस्ति भर्खर आइपिएलमा यङ्गेस्ट सेन्चुरियन पनि भयो आइपिएलमा। अब के आइपिएलमा यङ्गेस्ट सेन्चुरियन भयो भन्दामा रोहित शर्माको जग्गामा उसलाई है ओपनिङ ब्याटर्स बनाउन सक्छ त बिसिसिआईले? अवश्य सक्दैन नि, अवश्य चान्स दिँदैन नि। कि विराट कोहलीको प्लेस लिन सक्छ त उसले? लिँदैन। के केएल राहुलको प्लेस लिन सक्छ त? अवश्य सक्दैन। उसलाई अझै पनि टाइम चाहिन्छ त्यो औकात त के भन्नु, त्यो जुन चाहिँ औदासम्म पुग्नको निम्ति। र त्यसरी नै कतिजना प्लेयर्सहरूको रिप्लेसमेन्ट हुँदैन। उसले फर्ममा होस् या नहोस्, उसले रन बनाओस् नबनाओस्, उसले बलिङ राम्रो गरोस् नगरोस्, तर कतिजना प्लेयर्सहरूको रिप्लेसमेन्ट हुँदैन अथवा छैन, त्यसको विकल्प अर्को छैन। र त्यही खालके कुरा नै अब नेपालको टिममा मात्रै पनि भइरहेको छ कि धेरैजना प्लेयर्सहरूको रिप्लेसमेन्ट छैन। जसरी जुन चाहिँ कुशल मल्ललाई रिप्लेस गराइयो, अब कुशल मल्ललाई किन रिप्लेस गरायो भने कुशल मल्लको जग्गामा बसिर अहमद जस्तो हामीले प्लेयर्स भेट्यौँ, जुन प्लेयर्सले होम कन्डिसन होस् या त जुन चाहिँ होम डोमेस्टिक क्रिकेट होस् या त जुन चाहिँ इन्टरनेसनल क्रिकेटमा अहिले राम्रो रन बनाइरहेको छ र त्यसै कारणले गर्दाखेरि बसिर अहमदलाई जग्गा दियो। त्यसका साथमा दिपेन्द्र सिंह एरीसँग चाहिँ अहिले के कुरा भइरहेको छ भने उसलाई उपकप्तान बनाइयो, दिपेन्द्र सिंह एरीलाई फेरि पनि ओडिआईमा जग्गा दियो भन्ने पुराले कुरा गरिरहेको छ। तर म तपाईँलाई भन्न चाहन्छु कि दिपेन्द्र सिंह एरीको पनि नेपाल टिममा कुनै पनि रिप्लेसमेन्ट छैन, त्यही भएर चाहिँ दिपेन्द्र सिंह एरीलाई जग्गा दिएको। अब फिल्डमा तपाईँहरू आफै नै सोच्नुहोस् न, फिल्डमा के ब्याटिङ गरेर मात्रै गेम जितिन्छ? जितिँदैन नि त। बलिङ गरेर मात्रै गेम जितिन्छ? जितिँदैन। एउटा प्लेयर्सले धेरैवटा जग्गाबाट कन्ट्रिब्युट गर्न सक्छ टिम्सलाई। जसरी दिपेन्द्र सिंह एरीले ओके कोही बेला ब्याटिङमा चल्दैन, तर ब्याटिङमा उसले कन्ट्रिब्युसन दिन सकेन भने पनि उसले बलिङमा कन्ट्रिब्युसन दिन सक्छ। विकेट टेकिङ बलर्स हो दिपेन्द्र सिंह एरी, ब्याटिङमा कन्ट्रिब्युसन दिन सकेन भने बलिङमा दिन सक्छ। बलिङमा र ब्याटिङमा दुईटामै कन्ट्रिब्युसन दिन सकेन भने पनि दिपेन्द्र सिंह एरीकोले फिल्डिङमा कन्ट्रिब्युसन दिन सक्छ। फिल्डिङ पनि त्यति नै जरुरी छ नि त हाम्रो लागि, होइन? ब्याटिङमा तपाईँले जतिसुकै रन बनाउनुहोस्, जतिसुकै विकेट्स लिनुहोस्, तर कुनै पनि प्लेयर्सले राम्रो फिल्डिङै गर्न सकेन भने त्यत्रो रन बनाएको, त्यत्रो विकेट्स लिएको के भयो, मतलब त्यसको के भ्यालु भयो? सो एउटा प्लेयर्सले धेरैवटा एरियासबाट टिम्सलाई कन्ट्रिब्युट गर्न सक्छ र त्यही भएर कतिजना प्लेयर्सहरूको रिप्लेसमेन्ट हुँदैन र त्यही भएर चाहिँ अहिले नेपाल क्रिकेटमा पुरानै प्लेयर्सहरू बेसी देखिन्छ। अब सन्दीप लामिछानेको कुनै रिप्लेसमेन्ट छ? छैन। रोहित पौडेलको रिप्लेसमेन्ट छ? छैन। अस्तिसम्म हामीले रोहित पौडेललाई नै पुरै माथि माथि पुऱ्यायो। जब रोहित पौडेलले 14वटा सिरिज आफ्नो होम कन्डिसनमा जितेको चाहिँ हामीले के भन्यो?
रोहित पौडेल जस्तो राम्रो क्याप्टेन त अहिलेसम्म नेपालले कुनै पाएको छैन। अब रोहित पौडेलले अहिले अलिकति क्याप्टेनसिपदेखि अलिकति बाहिर छ, अथवा बाहिर छ त के भन्नु, क्याप्टेनमा त्यस्तो खालको उसको भूमिका छैन अथवा गेमहरू जितेको छैन, विनिङ पर्सेन्टेज धेरै कम्ती छ। अब हामीले त्यही रोहित पौडेललाई के भन्न थाल्यो भने यसलाई निकालिदिउँ हामी, बाहिर निकालिदिउँ। हामी चाहिँ कस्तो खालको मान्छे छौँ भने यो चाहिँ हाम्रो एउटा ह्युमन नेचर पनि बुझ्छौँ कि जब हामी कसैले राम्रो काम गरिरहेको छ हामी तारिफ गरिरहेको हुन्छौँ र जब त्यही मान्छेले केही काम बिगार्छ हामी फेरि त्यसकै पछि लागिरहेको हुन्छौँ क्या। सो त्यो भइरहेको छ। तर जुन चाहिँ पनि पुरानो प्लेयर्सहरू छ उनीहरू टिममा त छ, नयाँ प्लेयर्सहरूलाई टिममा नहाल पनि मैले भन्न चाहेको होइन, तर अहिले रिप्लेसमेन्ट छैन र सबै टिम माथि टाउकोदेखि फेदैसम्म माथि के भन्छ 1 नम्बरदेखि 11 नम्बरसम्म टिमलाई चेन्ज गर्न पनि सकिँदैन, किनभने CWC league 2 को म्याच हो, यो एउटा एकदमै इम्पोर्टेन्ट म्याच हो र माथिदेखि तलैसम्म नै टिमलाई चेन्ज गर्न त अभियसली सकिँदैन। अब हामीले के सोचिरहेको थियौँ भने स्टुवर्ट ल आउँछ अनि स्टुवर्ट ल आएर चाहिँ टिमलाई एकदमै माथिदेखि तलैसम्म चेन्ज गर्छ, नयाँ प्लेयर्सहरू हाल्छ भनेर सोचिरहेको थियौँ। अब स्टुवर्ट ल आएपछि त्यस्तो भएन। सो हामीलाई त्यहाँबाट साह्रो पऱ्यो, एकदमै साह्रो पऱ्यो अनि हामी एकदम आलोचनापट्टि गयौँ क्या। अब कतिजना हामी इन्फ्लुएन्स पनि भयो, कतिजना युट्युबरहरूलाई पनि भनिरहेछ कि ए हुँदैन यो, निकाल निकाल निकाल, आज एक के भन्छ ए आज रन बनायो भन्दामा उसले सधैँभरि रन बनाउन सक्दैन। जसरी सूर्यवंशीको मैले इक्जाम्पल दिएँ, त्यस्तो नै सूर्यवंशी जस्तो नै कतिजना प्लेयर्सहरू जसले एकछिनको लागि रन बनाइरहेको छ र भोलिको दिनमा उनीहरूको लागि उनीहरू रिलायबल हुन सक्दैन टिमको लागि। सो त्यो सबै दृष्टिकोणबाट नै टिमलाई हेरिन्छ, त्यो सबै दृष्टिकोण त्यो सबै एरियाजबाट नै एउटा टिम छुट्याइन्छ र त्यही टिम नै अहिले नेपालको टिम छुट्याएको छ स्कटल्यान्ड सिरिजको निम्ति। सो एकदमै अचम्म लाग्छ मलाई है। र जति पनि पुरानो प्लेयर्सहरू छ उनीहरू त टिममा छँदैछ, तर नयाँ प्लेयर्सहरूलाई पनि चान्स दिएको छ जसले डिजर्भ गरेको छ। जस्तै बसिर अहमदलाई चान्स दियो, जस्तै नन्दन यादवलाई पनि चान्स दियो। नन्दन यादव पनि त भर्खर भर्खरै अहिले जुन चाहिँ वर्ल्ड क्रिकेटमा यो इन्टरनेसनलमा भइरहेको छ, अस्ति हङकङ सिरिजमा राम्रो पर्फर्मेन्स आएको दिनदेखि नन्दन यादवलाई चान्स दियो। सो त्यस्तै खालको नै भइरहेको छ र स्टुवर्ट लले पनि माथि टुप्पादेखि फेदैसम्म सबै प्लेयर्सहरूलाई चेन्ज गर्न पनि सक्दैन, किनभने त्यस्तो गर्यो भने टिमको जुन चाहिँ त्यो एल्गोरिदम के त्यो रिदम एल्गोरिदम भन्दो रहेछ, म एकदम युट्युबैपट्टि गएँ, रिदम बिग्रिन सक्छ नि त। सो रिदम चाहिँ हामीले तोड्नु हुँदैन नि, त्यही टिम नै हो, यही टिम नै हो जसलाई जुन चाहिँ रोहित पौडेलले यही टिमलाई नै लिड गराएर एसिया कपसम्म पुगेको हो नि त है, हो T20 world कपमा पनि क्वालिफाई गरेको हो नि त। सो why not, फेरि पनि किन चान्स छ, हुनसक्छ यही टिम नै भोलिको दिनमा CWC league 2 qualify गरेर वर्ल्ड कप 27 को पनि पुग्न सक्छ, सक्ने जुन चाहिँ गरेर देखाएको छ। सो हामी चाहिँ यस्तो कहिले पनि हुनु हुँदैन कि ए आज यसले रन बनायो यसलाई टिममा हालिहाल, यसले रन बनायो यसलाई निकालिहाल। पेसेन्स पनि हुन एकदम जरुरी छ। नयाँ प्लेयर्सहरू पनि ट्यालेन्टेड छ, उनीहरूको पनि समय आउँछ, बिस्तारै नै यो कुराहरू हुँदै जान्छ। र नेपाल क्रिकेटमा धेरैजना प्लेयर्सहरूको रिप्लेसमेन्ट छैन, जस्तै कुशल भुर्तेलले रन बनायो भने नबनायो भने रिप्लेसमेन्ट नै छैन। अब जस्तै इन्डियन क्रिकेटमा रोहित शर्माको हत्तपत्त रिप्लेसमेन्ट आउन सक्दैन, चाहे त्यो सूर्यवंशी जतिसुकै उसले रन बनाओस्, तर अहिले नै बिसिसिआईले उसलाई ओपनर्स गर जा भनेर पनि रोहित शर्माको लाई डगआउटमा राखेर उसलाई ओपनर्स गर भनेर पनि पठाउँदैन। रोहित शर्माले 1 रन बनाओस् 2 रन बनाओस् उसलाई नै पठाउँछ, किनभने कतिजना प्लेयर्सहरूको रिप्लेसमेन्ट हुँदैन, विकल्प अर्को हुँदैन। सो सबै कुरा बिस्तारै हुँदै आउँछ र नयाँ ट्यालेन्ट्सहरूले पनि बिस्तारै जग्गा पाउनेछ है। र जुन चाहिँ यो टिममा अब हामीले राजनीति भइरहेको छ भन्ने कुराहरूमा पनि हामी त्यस्तो विश्वास नगरौँ, हामी योमा विश्वास गरौँ कि यो टिम राम्रो छ र यो टिमको मनोबललाई बढाउँ है, अझै यो टिमलाई अलिकति हामी अपलिफ्ट गर्ने कोसिस गरौँ, स्याबासी दिउँ प्लेयर्सहरूलाई र जसमा भोलिको दिनमा गएर उनीहरूले राम्रो पर्फर्मेन्स दिएर राम्रो रिजल्ट ल्याउने हामी आशा पनि गरौँ। सो हामी एकदमै खुट्टा तान्ने कोसिस पनि नगरौँ, जे जस्तो खालको स्क्वाड एनाउन्समेन्ट भयो त्यसमा नै हामी सहमति हौँ र त्यसमा नै हामी खुसी भएर हामी हाम्रो टिमलाई सपोर्ट गरेर हामी आशा गरौँ कि भोलिको दिन राम्रो हुन्छ र भोलिको स्कटल्यान्डको सिरिजलाई हामीले राम्रो खालके म्याचहरू खेलेर राम्रो खालके जित्छौँ भनेर हामी आशा गर्नुपर्छ। त्यही हो हाम्रो अर्को विकल्प। अब हामी यहाँ बसेर गफ गरेर ए यो होइन त्यो होइन भनेर हामी टिम पनि चेन्ज गर्न सक्दैनौँ। सो त्यो वेस्ट अफ टाइम छ। सो यति भन्दै म यो भिडियो यहीँ राख्नेछु। तपाईँहरू सायदै कतिजना मेरो बयानदेखि मन पनि पराउनु भएन होला मेरो बयानलाई, हुन त आफ्नै पोइन्ट अफ भ्यू हुन्छ, मेरो पनि आफ्नै पोइन्ट अफ भ्यूमा नै यो कुराहरू भनेको। तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ।